हेलो गाइज, नमस्ते।
गाइज, सबजनाहरूले यो हाम्रो भिडियो लास्टसम्म हेरिदिनु होला, किनभने बुढी गएर मेरो कम्पिटिसन हुन्छ खाना खान होइन। अनि जसले ढिलो खान्छ नि त्यसले धस्काउनु पर्ने छ भाँडा फेरि है बुढी अहिले। ल हामी सुरु गर्छौँ।
ल एकछिन एकछिन।
हेर्नु साथीहरू, यस्तो दामी चिकन पनि छ अनि अचार पनि छ आँपको, अनि भात हेर्नु यस्तो सुपर मार्सी चामलको भात छ है। अनि कसले फास्ट खान्छ ल हामी सुरु गर्छौँ है।
ल 1 2
1 2 ल 3।
3।
तपाईँहरू हेर्दै गर्नु होला है साथीहरू। अनि यो जसले ढिलो खान्छ नि त्यसले भाँडा चाहिँ अनिवार्य माझ्नै पर्छ है भुँडीहरूले है, माझ्नै पर्छ सियर हो त्यसले। मैले ढिलो खाएँ नि मैले माझ्नुपर्छ, बुढीले ढिलो खाएँ बुढीले खान्छ ल है।
मैले खाएँ, स्टार्ट गरेँ।
ल बुढीले छिटो खाइहाल्छ साथीहरू, अब के भने म ढिलै हुन्छु होला है। ए
चिकन बनाएको,
क्या सुपर छ क्या साथीहरू, यस्तो दामी छ है, बवाल छ क्या। लोकल कुखुराको मासु है।
मिक्स अचार पनि छ, मिक्स अचार मिठो भएको है।
यसरी हेर्नु लोकल कुखुराको यस्तो दामी दामी छ साथीहरूले। लोकल कुखुरा कटिङ गरेको पनि म देखाउँछु है एक दिन, अनि म आफै कटिङ गरेको फुर्सदमा देखाउँछु है, फुर्सद नभएर आज।
मेरो बुढोलाई फुर्सदै मिल्दैन कहिले पनि। लाग्यो।
छिटो छिटो गर्न खोज्ने होइन बुढीले, हतार हतारमा फेरि लतार होला नि फेरि, हो कि नि साथी? हतारको काम लतार हुन्छ नि त फेरि, थाहा होला नि त है। बुढी फर्स्ट हुन्छ भनेर हतार हतार गरिरहेछ है, अनि लतार भयो भने फेरि टेन्सन हुन्छ है फेरि।
हजुर पनि हतार नगर्नु नि फेरि।
फेरि बराबर भयो के गर्ने होला साथीहरू? बराबर सक्यो भने के गर्ने, टेन्सन छ, मिलेर बाँध्नुपर्छ कि क्या।
मिलेर त मसाउनु पऱ्यो बराबर भएपछि त।
बराबर भयो जस्तो गर्ने कि बुढी। त्यो भाँडा माझ्नु, म पानी हालिदिन्छु नि त।
पानी आयो।
पानीको कुरा गर्दा पानी आउँछ साथीहरू। म ढिला हुने साथीहरू पक्का थाहा भइसक्यो कि मलाई, यस्तो ढिलो भइरहेको छ मेरो होइन। तपाईँहरू हेर्दै गर्नु होला है, एकदम अल्छी नमानिकन हेर्नु होला है। यो भिडियोलाई सकेसम्म सब्सक्राइब गरिदिनु होला, मेरो पनि 50 पुगाउनु छ है। तपाईँलाई सब्सक्राइब एकदम सबै साथीहरूले, नयाँ साथीहरूले सब्सक्राइब पनि गरिदिनु होला है।
मेरो बुढोको 50 पुगाइदिनु साथीहरू, लाइभ बस्नु पाउनुहुन्न, छिट्टो पुगाइदिनुहोस्। के भयो?
मासु भनेर खाएको बुढी यस्तो अचार रहेछ, सिँगै खाइदिएको साथीहरू, कमाल भयो नि। यत्रो अचार खाइदिएको मासु भनेर यस्तो के बुढो चेरिका।
र हजुर सिधा लाग्नुभयो त? मेरो घाँटीमा अट्किन्छ अरे। यो सकाए चाहिँ थप्न पनि पाइन्छ ल। मलाई त पुग्छ यति नै।
कस्तो हड्डी आएको क्या साथीहरू, सानो सानो हड्डी। यो हड्डी आएको चाहिँ ढिलो बनाउँछ क्या, हड्डीले चाहिँ एकदम ढिलो ढिलो हुन्छ क्या।
के गर्ने त, मासु मात्र ल्याउने?
त्यो मासु दिने मान्छेलाई के भन्ने होइन, हड्डी तै राख अनि मासु मात्रै छिल्लो दे भन्ने क्या।
भोलिपल्ट गयो भने त त्यसले के गर्छ होला साथी, सटरै बन्द गरेर तँलाई मासु भेट्दैन भनिदिन्छ होला है। यस्तो कहाँबाट मूर्ख मान्छेहरू आयो, मासु मात्रै पनि हड्डी नदे भन्छ भन्ने हो क्या है। के भन्ने, हड्डी खाने यहाँ ढिला हुन्छ साथीहरू, अनि त्यही भएर क्या। बुढी एक दिन अब खसीको टाउको खान मन लागिरहेको छ मलाई होइन, सिँगै यस्तो प्रेसर कुकरमा सिँगै पकाएर होइन यस्तो मजाले दिने हो कि एक दिन फुर्सदमा है, ग्याम कि ग्याम
कहाँमा अटाउँछ त्यो सिँगमा?
सिँगै अटाउनु पर्छ एउटा, प्रेसर कुकरमा काटेर हाल्नु पऱ्यो नि त्यो चार टुक्रा बनाएर।
मासु पनि है। मेरो त भात फिनिस भयो।
साथीहरू बुढीले आफूलाई मासु मात्रै हालेको क्या अब होइन, हड्डी हाल्यो भने ढिलो हुन्छ नि त, मलाई हड्डी मात्रै हालेको, मेरो हड्डी मात्रै हेर सबै, यो बुढीको होइन नि, यहाँ हेर्नु, यो मेरो मैले राखेको हड्डी, उसको यहाँ हेर्नु एउटा हड्डी मात्रै आएको छ अहिलेसम्म।
मेरो पनि छ हड्डी।
बुझ्नु। अनि खाना खानु को फर्स्ट हुन्छ, बुढी हुन्छ कि म हुन्छु ल भन्नुहोस् तपाईँहरू।
चाहिन्छ हड्डी है? किन होला? किन होला?
लोकल कुखुराको यस्तै हुन्छ क्या बुढी, यो गाउँबाट पठाइदिएको थियो उता माथि हुम्लाबाट है। अनि
हो,
अब म ढिला हुने भएपछि त म ढिला पछिसम्म खाने हो साथीहरू, जसरी पनि अब भाँडा धस्काउने हो होइन, ढिला भयो मान्छेले के गर्ने। बुढीले पनि फेरि कस्तो राखेको भनेपछि ढिलाउने मान्छेलाई कारबाही है, बरु यस्तो गर्नु भने क्या बुढा, अनि म ढिलो भयो भने चाहिँ मैले भाँडा धुन्छु, बुढो तपाईँ ढिला भएपछि चाहिँ बरु एउटा अर्की भन्नु भने क्या, चट्ट भाँडा साँडा भाँड्ने हुन्छ नि त है साथीहरू। कति मजा आउँछ है बुढी, त्यस्तो भन्नुपर्छ नि यार, तेरो बुढी यार, बरु बुढो ढिला चाहिँ अर्की ल्याउने क्या, अनि किनभने भाँडा माझ्न चाहियो नि त होइन।
केटा मान्छेले पनि धुनु पऱ्यो नि भाँडा। आउँछ धुन? धुन आउँछ भाँडा?
पहिला त धोएको कलेज पढ्दाखेरि, अनि बुढी ल्याएपछि सब बिर्सिसकेँ क्या धुन। बुढी ल्याएपछि त अब धुनु भएन नि त मैले होइन, अल्छी लाग्ने कि, अनि त्यो भएर।
अब यस्तो हाल्ने भिडियो चलिपऱ्यो।
तर साथीहरू होइन, यो कुरा ध्यान दियो बुढी होइन, बुढाले ढिला खाए पनि होइन, बुढाको भाँडा धुवाउँदैन नि, थाहा छ, बुढाले भाँडा धुनुहुन्न नि त है साथीहरू।
यो त ऊ हो नि त, फेरि च्यालेन्ज हो।
च्यालेन्ज भयो भने त बरु अरू गर्नुपर्छ त हो कि नै साथीहरू।
च्यालेन्जमा त जे हुन्छ त्यही
अब बुढाको भाँडा धुवाउने अरे बुढी यता बस्ने अरे, यस्तो हुन्छ हुँदैन नि, हो कि नै साथीहरू। साथीहरू भन्नुहोस् है, तपाईँहरू कमेन्टमा भन्नुहोस् अब के गर्ने, मैले भाँडा धुने कि नधुने, म ढिला भइसकेँ जस्तो पनि है, मैले भाँडा धुनुपर्ने कि अनि बुढीले धुँदा राम्रो हुन्छ, के गर्ने ल भन्नुहोस् है। अब ट्रिक त लाउनु पऱ्यो साथीहरू होइन, म जसरी पनि ढिला भइसकेँ, म एउटा ट्रिक लाउनु पऱ्यो, कसरी के गर्ने होला है, म सोचिरहेको छु क्या।
भात थाम्ने न। मेरो सक्यो।
साथीहरू सकिसक्यो मेरो एउटा पिस छ, बुढी एउटा मासु खाइदिएन है, बुढीलाई एउटा मासु झारिदिनु पऱ्यो होइन। ए बुढीको त सकिसकेछ त है, सबै खाइसकेको छ बुढीले, हेर है।
मैले सकेँ मेरो।
हो, सकिसक्यो त्यो मासु। अनि कसले सक्छ बुढी? ल साथीहरू, म फर्स्ट भएँ, ए बुढी लास्ट भयो। ल म गएँ फर्स्ट। ए बचेँ साथीहरू, म भाँडा धुनुपर्छ भने बचेँ। ल अर्को भिडियोमा नेक्स्ट टाइम।